तपाईहरू समक्ष नदेखाओस् भनेर निर्देशिकाबारे भ्रम छर्नका लागि, विभिन्न अफवाहहरू फैल्याउनका लागि चर्को दबाब मैले भोगेको थिएँ। यो कार्यक्रम पनि हिजोसम्म क्यान्सल गर भन्नेसम्मको दबाबमा म यहाँ आज उभिएकी छु। यो कार्यक्रम निकै ठुलै अदृश्य शक्ति जस्तो लाग्छ, मैले देख्नै सकिनँ, उहाँहरूबाट होला सायद, किन भन्दा मैले इम्प्याक्ट मात्रै महसुस गरेँ, नगरोस् नै भन्ने थियो। हाम्रो रेगुलर कार्यक्रम इन्भेस्टर अवेरनेस अन्तर्गत हामीले यस्ता कार्यक्रमहरू सधैँ पनि गर्ने गर्छौँ। हाम्रो वार्षिक नीति तथा कार्यक्रममा यो राखिएको सेड्युल हो। यस अन्तर्गत हामी विभिन्न पक्षहरूलाई जानकारी दिने, सरोकार पक्षहरूलाई, कहिले सरकारलाई, कहिले स्थानीय सरकारलाई, लगानीकर्ताहरूलाई, हाम्रो स्टेक होल्डरहरूलाई जानकारी दिने गर्छौँ र यो आइजिन सम्बन्धी निर्देशिका आज हामीले यहाँ लिएर आएका छौँ। संस्थापक सेयर र सर्वसाधारणको मूल्य फरक रहेको हाम्रो देशको परिप्रेक्ष्यमा सर्वविदितै छ। यदि यो मूल्य फरक हुन्थेन भने एउटा आइजिन र दुईटा आइजिनको यत्रो ठुलो चर्चा नै हुने थिएन। मैले पनि यो आइजिन मिसाउँदा नमिसाउँदा के हुँदो रहेछ भनेर तथ्याङ्क हेर्दा इक्जाम्पलको लागि एउटा दिन्छु। करिब करिब 41 करोडको संस्थापक सेयर बजार मूल्य 1327 भएकोमा मैले राउन्ड फिगरमा भने सर्वसाधारण सेयरमा सुटुक्क मिसाउँदा 5 अर्ब प्लसको 5 अर्ब करोडको मूल्यमा छिनभरमै परिणत हुँदो रहेछ। मैले सुटुक्क मिसाउँदा भने है, यो शब्द याद गरिदिनु होला। हामीले निर्देशिकामा यो भनेका छैनौँ कि कहिल्यै नमिसाउनु, हामीले मात्र भनेका छौँ विधिपूर्वक मिसाउनु, सुटुक्क नमिसाउनु। त्यसै गरी आइपिओमा जाँदा म अझ यसलाई यसरी प्रश्न पार्न चाहन्छु। आइपिओमा जाँदा अर्थात् धितोपत्र बोर्डमा दर्ता गराउँदा तपाईँ संस्थापकको प्रबन्धपत्र नियमावलीमा आज पनि मानौ 90% संस्थापक सेयर 90 लाख छ र 10% सर्वसाधारण सेयर 10 लाख देखाउनु भएको छ र सीडीएससीमा डिपोजिट गर्दा संस्थापक सेयर 0 र सर्वसाधारण सेयर 1 करोड किता देखाइएको अवस्था छ।